विराटनगरमा विशाल आम सभाका साथ श्रद्धेय पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट उद्घाटन गर्दैछौँ र देशव्यापी रूपमा हामीले प्रत्येक प्रदेशमा चाहिँ विभिन्न खेलका इभेन्टहरू प्रचारका लागि गर्ने घोषणा गरेका छौँ र विभिन्न खेलकुदका कार्यक्रमहरू आयोजना भइरहेका छन्।
नेपालको संविधानै दोषी छ नि त्यसो नि, कसैको बहुमत आउँदैन, ताला चाबी एउटा ल्याउनु, जति कम सिट त्यति ठुलो पद। नेपालको पोलिटिक्स त्यही त हो नि, अरू के छ? सभामुख र राष्ट्रपति एमालेलाई हो भन्ने कुरामा सहमति भएरै बनेको। समाचार त तपाईँहरूले बनाइराख्नु भएको छ, बच्चा पाउनु कहिले कहिले कोक्रो बुन्नु, अहिले यस्तो कुरा नगर्नु।
नेपाल खेलकुद महासंघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, स्वागत सम्मान व्यक्त गर्न चाहन्छु र नेपाल खेलकुद महासंघको ऐतिहासिक दोस्रो राष्ट्रिय महाधिवेशन एक नम्बर प्रदेशको यो राजधानी विराटनगरमा हामीले गर्न पाउँदा गौरवको अनुभूति गरिरहेका छौँ। बैठक बसेर हामीले पाँचवटै जिल्लाका पार्टीका अध्यक्ष कमरेडहरूले र पार्टीको प्रदेश अध्यक्ष पदाधिकारी लगायत सिङ्गो एक नम्बर प्रदेशको पार्टीले यो महाधिवेशनलाई सफल बनाउनका लागि जुन साथ र सहयोगको प्रतिबद्धता जाहेर गरेको छ र हिजैदेखि हामी यो महाधिवेशनको सफलताका लागि कार्यक्रमको कार्यतालिका बनाएर उपसमितिहरू निर्माण गरेर हामी हिजोदेखि यो महाधिवेशनको कामको थालनी गरेका छौँ। त्यही कुराहरू तपाईँहरूका बीचमा राख्नका लागि र जनतालाई जानकारी गराउनका लागि र खेल क्षेत्र सिङ्गो खेल प्रेमीहरूलाई जानकारी गराउनका लागि हामीले हाम्रो इन्चार्ज हिजोको मूल व्यवस्थापन समितिको बैठकमा आएको सन्दर्भ पारेर हामीले यो पत्रकार भेटघाट कार्यक्रम आयोजना गरेका छौँ र यसमा हामीले यो प्रचार प्रसारका लागि पनि विशेष आग्रह अनुरोध गर्दै यो महाधिवेशनको प्रचार प्रसारमा र यसका उपसमिति लगायत सम्पूर्ण हाम्रो व्यवस्थापनको काम यसरी भइरहेको छ र यसरी अगाडि बढ्दैछ भनेर जानकारी गराउनका लागि हामीले यो दोस्रो राष्ट्रिय महाधिवेशन विराटनगरमा विशाल आम सभाका साथ श्रद्धेय पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट उद्घाटन गर्दैछौँ र विभिन्न खालका खेलका इभेन्टहरू पनि हामीले राखेका छौँ र हामीले राष्ट्रिय प्रतियोगिताहरू पनि गर्दैछौँ। ब्याडमिन्टन सङ्घको राष्ट्रिय प्रतियोगिता पुष्पलाल ब्याडमिन्टन प्रतियोगिता हामीले 2 देखि 7 गर्दैछौँ। केपी ओली रोड रेस भनेर हामीले प्रचारात्मक हिसाबले पहिलो संस्करणको रूपमा हामीले रोड रेसको पनि थालनी गर्दैछौँ र देशव्यापी रूपमा हामीले प्रत्येक प्रदेशमा चाहिँ विभिन्न खेलका इभेन्टहरू प्रचारका लागि गर्ने घोषणा गरेका छौँ र विभिन्न खेलकुदका कार्यक्रमहरू आयोजना भइरहेका छन्। त्यो हिसाबले यो खेलमैत्री हिसाबले खेल क्षेत्रलाई एउटा उत्साह थप्ने, एउटा सकारात्मक सन्देश दिने र पार्टीको यो महत्त्वपूर्ण जनसङ्गठनको रूपमा रहेको नेपाल खेलकुद महासङ्घको महाधिवेशन सम्पन्न गर्ने यो उद्देश्यका साथ हामी यो पत्रकार सम्मेलन आयोजना गरिरहेका छौँ।
हामी चाहिँ खेलकुदकै सन्दर्भमा आएको हो। अब पूर्वको आर्थिक राजधानी जस्तो पनि, प्रशासनिक केन्द्र जस्तै पनि, अनि औद्योगिक सहर जस्तो पनि यहाँ चाहिँ खेल क्षेत्रको हामी दोस्रो होला। नेपाल खेलकुद महासङ्घको दोस्रो राष्ट्रिय महाधिवेशन यो प्रजातन्त्र दिवसको दिन 7 गते चाहिँ यहाँबाट 7, 8, 9 गते सुरु गर्ने कुरा गर्दैछौँ। त्यो दिन किन रोज्यौँ भन्ने पनि कुरा होला। त्यो चाहिँ धर्मभक्त महात्मा चाहिँ एउटा शहीद पनि हुनुहुन्छ र उहाँ खेलाडी पनि हुनुहुन्छ। त्यसैले उहाँको पनि सम्झनामा र विराटनगर चाहिँ राजनीतिक चेतनाको आन्दोलनको केन्द्र पनि हो। यो 7 सालको परिवर्तनको सन्दर्भमा चाहिँ सबभन्दा ठुलो रोल खेलेको ठाउँ पनि हो। चाहिँ सहयोगले आम जनसमुदायको बिचमा, खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूको बिचमा, खेलाडीहरूको बिचमा यो चाहिँ त्यसको निम्ति हामीले यहाँ गरेका छौँ र त्यसको उद्घाटन पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीले गर्नुहुनेछ। हामी खेल क्षेत्रमा केही नयाँ आयामहरू थप्न चाहन्छौँ। खास गरिकन खेल क्षेत्रलाई चाहिँ खेलका गतिविधि सामान्य भइरहने तर खेलमा उल्लेख्य उपलब्धि नेपालले हासिल नगरेको स्थितिमा नेपालको खेल क्षेत्रको राष्ट्रिय नीति चाहिँ के हुनुपर्छ भन्ने पनि बहस गर्न चाहन्छौँ हामी। कमसेकम हाम्रो फोरममा भए पनि, एमाले पार्टीको तहमा भए पनि, एउटा पक्षबाट भए पनि यो बहस हामी ओपन गर्न चाहन्छौँ। खास गरिकन खेलाडीको सुविधा के, व्यवस्थापनको कुरा के, यी सबै कुराहरूमा चाहिँ भद्रगोल जुन देशमा छ, खेल मन्त्रालय छ, खेल क्लबहरू पनि छन्, तर नेपालले केमा आजसम्म केहीमा जित्यो त? यो बाहिर रहेको ठुलो ठुलोमा, जस्तो अब सानो सानोमा त यो साउथ एसियासम्ममा त अलिअलि गरेको छ, तर इन्टरनेसनल तहमा त्यसलाई पनि इन्टरनेसनल त मानौँ, तर South Asia, across the South Asia गयो भने केही पनि छैन। त्यसैले चाहिँ अलिकति यसमा हामी एउटा नयाँ चिज गर्न चाहन्छौँ र यो कहिल्यै पनि बुढो नहुने क्षेत्र हो। त्यस हिसाबले अलिकति त्यस विषयमा हामीले आफ्नो एउटा संस्थागत मान्यता मात्रै भन्दा पनि खेल क्षेत्रमा रहेको विराट सम्भावना विराटनगरबाटै सार्वजनिक गरौँ भन्ने हिसाबले गरेको हो। त्यसैले पहिलो उद्देश्य त त्यही हो। नेपालको संविधानै दोषी छ नि त्यसो नि, कसैको बहुमत आउँदैन, ताला चाबी एउटा लिएर जति कम सिट त्यति ठुलो पद। नेपालको पोलिटिक्समा त्यही त हो नि, देखि अरू के छ। हिजो हाम्रो सहमति हुँदा जुन कोइलिसन बन्यो, त्यो कोइलिसन हुँदैखेरि सभामुख र राष्ट्रपति एमालेलाई हो भन्ने कुरामा सहमति भएरै बनेको। अब यो बिचमा चाहिँ ओभरनाइट चाहिँ कुनै कुरा चेन्ज हुन्छ भने त्यसले त एउटालाई मात्रै भद्रगोल बनाउँछ र एउटालाई मात्रै पहिरो लगाइन्छ र के यो सधैँ षड्यन्त्रको राजनीति गरेर राख्ने, त्यसले त कहीँ पनि पुर्याउँदैन। अनि के नेपालको पोलिटिक्सको एउटा काम नलाग्ने कुरा चाहिँ षड्यन्त्रदेखि षड्यन्त्रसम्म, गठबन्धनदेखि गठबन्धनसम्म, न बाटो न सडक न के, अनि कुर्सीमा के अरे एक थान फोटो झुन्ड्याउन गएको होइन भनौँ, अनि त्यही फोटो झुन्डायो फर्क्यो गर्ने मात्रै पोलिटिक्स हो त। त्यसो नि त जवाफदेहिता लिनुपर्ने होला नि पब्लिकमा। त्यसैले यदि त्यस्तो धेरै बाह्र खेल भइराख्यो भने यो निश्चित छ कि देश अकल्पनीय राजनीतिक दुर्घटनातिर जान पनि सक्छ। त्यसैले राष्ट्रिय क्षमता, अन्तर्राष्ट्रिय पहिचान, आर्थिक गतिविधि, यी सबै चिज हो। त्यसैले त्यसतर्फ हाम्रो ध्यान जान्छ र हामी त्यसलाई खेल नीतिको रूपमा अगाडि बढाउन कोसिस गर्छौँ। हामी नयाँ बहस सुरु गर्छौँ, हामी पूर्ण हुन्छौँ म यो दाबी गर्दिनँ, हामीले केही सुरुवात गर्छौँ। एमाले एक्लै पूर्ण हुन्छ भन्ने एउटा भ्रमपूर्ण दृष्टिकोण चाहिँ हामी राख्दैनौँ। क्या छैन छ र तपाईँ अहिले कसरी त्यहाँ पुग्नुहुन्छ?
समाचारमा आएको कुरा त्यही छ नि त नि, अहिले माओवादीले काङ्ग्रेसलाई
समाचार त तपाईँहरूले बनाइराख्नु भएको छ, बच्चा पाउनु कहिले कहिले कोक्रो बुन्नु, अहिले यस्तो कुरा नगर्नु न।
अहिले नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले विराटनगरको एउटा कार्यक्रम भन्नुभयो, 28 गतेभित्र चाहिँ राष्ट्रपतिको चुनाव भएन भने देशमा अनिष्टै हुन्छ भन्नुभएको छ। कस्तो खालको अनिष्ट हुने रहेछ?
होइन, फागुन 28 गते त चुनाव हुनै पर्यो नि त। 28 गते राष्ट्रपतिको म्याद सकिन्छ फागुनको, त्यसैले त्यो दिनभित्र चुनाव हुनु पर्यो। उहाँले राम्रै भन्नु,